तिन ढुङ्गे धारा चाहिँ एकदम यस्तो साह्रो पानी साथीहरू, है। ल यस्तो मिठो पानी हामीले तिन ढुङ्गे धाराको पानी खायौँ है साथीहरू। यति बेला म रुम्जाटारको यो प्राङ्गण नजिकै जुन हाम्रो यो बौद्ध मस्जिदमा छु म, त्यो एरियाबाट म भिडियो कैद गरिरहेको छु। यतिखेर म यो चाहिँ रुम्जाटारको चाहिँ जुन पर्यटकीय स्थलको रूपमा हामीले चिन्न सकिने एउटा जुन गुम्बा छ, यो गुम्बामा चाहिँ हामी आइसकेका छौँ र यतिखेर चाहिँ हामी गुम्बाबाट भित्र प्रवेश गर्न लागिरहेका छौँ। यो चाहिँ सुरुको गेट हामी प्रवेश गर्दैछौँ। यो चाहिँ हाम्रो ठ्याक्कै देखिएको गुम्बाको भित्री भागमा हो। यो चाहिँ वरिपरिको वातावरण यस्तो देख्न सकिन्छ, एकदम उर्वर र ऊर्जसी खालको छ। यतापट्टि चाहिँ ठ्याक्कै विभिन्न त्यहाँ धर्म गर्नेहरू, अध्ययन गर्नेहरू चाहिँ बस्नुहुन्छ भने यतापट्टि चाहिँ यो साइडमा चाहिँ भित्र गुम्बाको यो चाहिँ प्रवेशद्वार भयो साथीहरू। ठ्याक्कै बाहिरको एरियाहरूमा हामी देखाइरहेका छौँ। यो एरियामा चाहिँ एकदम रमणीय वातावरण छ है। यतापट्टि खेल्ने ठाउँ, यतापट्टि आनन्दले बस्ने ठाउँ, यतापट्टि बस्ने ठाउँ र एरिया पनि असाध्यै ठुलो एरिया भएकोले गर्दा हामीलाई एकदम आनन्दित, एकदम खुसी साथ बस्नका लागि बनाउने ठाउँ जस्तो हामी देख्न सक्छौँ साथीहरू। गुम्बा सँगसँगै हामी अरू पनि क्षेत्रहरू विभिन्न देखाउन सक्छौँ। त्यसका लागि चाहिँ हामीले अन्य ठाउँहरूको पनि हामी दृश्य देखिरहेका छौँ। यो चाहिँ पुरै फाँट एरिया हो। अझ हामी अब जुन विभिन्न बगैँचाहरू एरियामा हामी जानको लागि तयारी गरिरहेका छौँ साथीहरू। देख्न सक्नुहुन्छ यो एरिया एकदमै रमाइलो र रोमान्टिक खालको एरिया छ है साथीहरू। विभिन्न सुन्तलाहरू लगायत विभिन्न कुराहरूले एउटा समूह एरिया विभिन्न उत्पादनका लागि राम्रो क्षेत्र मान्न सकिन्छ भने विभिन्न गुम्बा, एयरपोर्ट लगायत विभिन्न कारणले गर्दा यो एरिया चाहिँ असाध्यै महत्त्वपूर्ण एरियाको रूपमा हामीले लिएर पनि यसलाई हेर्न सक्छौँ। त्यसै गरी अन्य कुराहरू पनि हामीले देख्न सक्छौँ। यसरी प्रशस्त मात्रामा सुन्तलाहरू फलिरहेको, सुन्तलाहरूको बोटहरू देख्न सक्छौँ र लगायत विभिन्न कुराहरूले यो एरियालाई चाहिँ अलिकति राम्रै बनाइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अहिले बिहानै घाम नै लागिरहेको छ। थोरै ओह्रालो लागिसकेपछि हामी तिन ढुङ्गे धारा भन्छ, ढुङ्गाको धारा बनाएको ठाउँमा आइपुग्न सक्छौँ। र अहिले चाहिँ एकदम लाइटले गर्दा हामी अलिकति धेरै नै उज्यालो, धेरै लाइट भन्नाले घाम ठ्याक्कै झुल्किरहेको छ नि त उहाँ, यसरी घाम लागिरहेको छ। त्यो एरियाले गर्दा हाम्रो उज्यालो चाहिँ छाया परिरहेको हुन सक्ने पनि हामी देख्न सक्छौँ। त्यसैले गर्दा हामी रुम्जाटार भनेको एउटा पर्यटकीय स्थल पनि मान्न सकिने हामी एउटा क्षेत्रको रूपमा लिन सक्छौँ साथीहरू। पुरै ओह्रालो बाटो र अब चाहिँ हामी यता तिन ढुङ्गे जाने बाटो जाँदैछौँ साथीहरू।
यो चाहिँ वेलफेयरको अफिस ठ्याक्कै हामी देख्न सक्छौँ। कति मजाले बिहानका चर्किला घाम र त्यो सँगसँगै यस्ता सुन्दर सुन्दर फुलहरू वातावरणहरूले चाहिँ हामीलाई असाध्यै मनमोहित बनाउन सक्दो रहेछ साथीहरू। ल ओह्रालो, आहा तिन ढुङ्गे पुग्न आहा कति टुकुर्नु पर्ने हो। ल धेरै छैन जस्तो लाग्यो मलाई तिन ढुङ्गेको यात्रा पनि। रुख रुखमा बाँदर पनि हिँड्दा रहेछ हेर्नुहोस् है। धेरै बाँदर भएकोले गर्दा बाँदर लखनलाई मान्छेहरू तल्लीन हुँदो रहेछ नि। यहाँ चाहिँ ऊ बाँदर, ओ त्यो बाँदर ल भागो है साथीहरू, बाँदर लागिरहेको छ बाँदर। हल्का देख्यौँ त्यसलाई सेट भनेपछि त्यो फाटे भागेको छ। अब हामी तिन ढुङ्गेमा आइपुग्न पुनः लाग्यौँ है साथीहरू। यसै गरी ढुङ्गाको पानीमै हामीले पानी पिउन सक्ने ठाउँ हो। त्यही भएकोले गर्दा यसलाई तिन ढुङ्गे, माथितिर दुई ढुङ्गा छ र यसको चाहिँ एक ढुङ्गा भएकोले गर्दा तिन ढुङ्गा एरिया भनेर पनि चिन्ने गरिन्छ। पिपल लगायतका विभिन्न कुराहरू प्रशस्त मात्रामा भेट्न सकिने भएकोले गर्दा पारिपट्टि यस्तो मजाले मिठो घाम लागिरहेको छ है, मिठो असाध्यै मिठो घाम। त्यही भएकोले गर्दा हामीले चाहिँ यो एरियामा आएर चाहिँ एउटा सेल्फी खिच्ने पनि मान्छेहरू धेरै रमाउने भएकोले गर्दा यसलाई चाहिँ तिन ढुङ्गे एरिया, तिन ढुङ्गे धारा पनि भन्ने गर्नुहुन्छ। यति धेरै एरियाहरू पनि छ साथीहरू।